नमस्कार, आजको कार्यक्रममा म सञ्चालक रविको तर्फबाट चिनियाँ कम्युनिष्ट पार्टीको 18औँ राष्ट्रिय महाधिवेशनयता केन्द्रीय समितिले सिर्जनशील विकास हुने रणनीतिलाई जोडतोडसँग अघि बढाउँदै आएको छ। चीनका राष्ट्राध्यक्ष सी चिनफिङले धेरैपटक जोड दिनुभएको छ कि विज्ञान-प्रविधि देश बलियो र समृद्ध हुने आधार हुनुका साथै सिर्जनशीलता चीन राष्ट्र प्रगति हुने केन्द्रीय विषय रहेका छन्। हाल पुरै विश्वको वैज्ञानिक प्रविधिको सिर्जनशीलतामा नयाँ प्रवृत्ति पनि देखा परेको देखिन्छ। यसै सन्दर्भमा चीनले आफ्नो वैज्ञानिक प्रविधिको सिर्जनशीलतालाई प्रवर्धन गर्नुका साथसाथै अन्तर्राष्ट्रिय विज्ञान प्रविधि सम्बन्धी आदानप्रदान र सहकार्यलाई पनि सक्रियपूर्वक चलाउँदै आएको छ। हाल क्वाङ चौका लागि नेपाली महा वाणिज्यदूत भरत खनालले चाइना मिडिया ग्रुपको नेपाली सेवामा कार्यरत चेतनाथ आचार्यलाई विशेष अन्तर्वार्ता दिनुभएको छ। अन्तर्वार्ता क्रममा उहाँले के बताउनुभएको छ भने क्वाङतुङको जीडीपी चीनको अग्रस्थानमा रहेको र वैज्ञानिक प्रविधि पनि द्रुत गतिले विकसित हुँदै आएको देखिन्छ। त्यसबाट के प्रमाणित छ भने चीनको तीव्र विकास विज्ञान प्रविधिप्रति दिइएको उच्च महत्वसँग घनिष्ठ सम्बन्ध रहेको छ। आगामी दिनहरूमा अझ बढी नेपाली युवा-युवतीहरूले चिनियाँ अग्र प्रविधि विशेषतः कृषि विज्ञान प्रविधिलाई नेपालमा भित्राउन सक्नेछन्। त्यसबाट नेपालको कृषि विकासका लागि सघाउ पुग्नेछ। त्यो नै उहाँको हृदयको कामना पनि हो। अब हेर्नुहोस् सो अन्तर्वार्ता।
नमस्कार। अहिले हामी कुरा गर्दैछौँ क्वाङ चौका लागि नेपाली महावाणिज्यदूत भरत खनालसँग। उहाँ काम विशेषले बेजिङ आउनुभएको हुनाले यो बेजिङको नेपाली दूतावासको परिसरमा कुराकानी गर्दैछौँ। भरत सर, यहाँलाई चाइना मिडिया ग्रुपको नेपाली सेवामा हार्दिक स्वागत छ।
धन्यवाद चेतना सर।
तपाईँ लगभग 4 महिनाभन्दा अलिकति बढी, लगभग 5 महिना भयो। कस्तो रहेछ क्वाङ चौको हाम्रो महावाणिज्य दूतावासको काम क्षेत्र र त्यसको उपलब्धिलाई छोटकरीमा मूल्याङ्कन गरिदिनुहोस् न।
म गत नोभेम्बरमा गन्जाउको लागि नेपाली महावाणिज्य दूतको रूपमा आफ्नो कार्यभार सम्हालेको हुँ। गन्जाउमा नेपाली महावाणिज्य दूतावास सन् 2017मा स्थापना भएको हो। सन् 2017 पछाडि म तेस्रो महावाणिज्य दूतको रूपमा आफ्नो कार्यभार सम्हालेको छु। गन्जाउले हेर्ने आफ्नो कार्यक्षेत्र भनेको क्वाङदङ प्रान्त, हाइनान, फुजियान, क्वाङसिङजङ अटोनोमस रिजन चाहिँ यी चारवटा प्रदेशहरू चाहिँ मेरो कार्यक्षेत्रभित्र पर्दछन्। चीन सरकारका यी महत्त्वपूर्ण प्रान्तहरूमा मैले आफ्नो कार्यभार सम्हालिरहेको हुँदाखेरि चीन सरकारका महत्त्वपूर्ण प्रान्तहरू जो चाहिँ आर्थिक रूपमा सम्पन्न, साइन्स, टेक्नोलोजी र इनोभेसनको क्षेत्रमा अगाडि लगायतका क्षेत्रमा अगाडि भएको कारणले गर्दाखेरि चाहिँ मैले बिस्तारै चाहिँ आफ्नो कार्य जिम्मेवारी र आफूले गर्नुपर्ने कामहरू सुरुमा केही समय अलि राम्रोसँग अध्ययन अनुसन्धान चाहिँ गरिरहेको छु र केही कार्यहरू पनि मैले सुरु गरेको छु।
त्यो क्षेत्रमा विशेष गरी नेपाली व्यापारीहरू र नेपाली व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको गुनासो र उहाँहरूका समस्याहरू के रहेछन्? किनभने त्यो सुन्ने निकायमा अहिले तपाईँ हुनुहुन्छ।
मैले सर्वप्रथम यहाँलाई महावाणिज्य दूतावासको कार्यक्षेत्रको बारेमा जानकारी गराइसकेपछि हाम्रो कामहरू विशेष गरी के हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँलाई जानकारी गराउन चाहेँ। विशेष गरी महावाणिज्य दूतावासको काम भनेको चाहिँ आफ्नो कार्यक्षेत्रभित्र रहेका नेपाली नागरिकहरूको हक रक्षा र उहाँहरूका चाहिँ दैनिक गुनासाहरू र कार्यहरूमा चाहिँ अगाडि बढ्नुपर्ने काम हुन्छ। त्यो भनेको महावाणिज्य दूतावासको प्राइमेरी काम भनेको कन्सुलर सेवा प्रदान गर्नु हो। त्योभन्दा बढी चाहिँ आर्थिक कूटनीतिको क्षेत्रमा हामी लागिरहेका हुन्छौँ। आर्थिक कूटनीति बाहेक चाहिँ नेपाल चीन सम्बन्धका विभिन्न आयामहरू मैले हेर्ने प्रान्तभित्रका नेपाल सरकारसँग सम्बन्धित विषयहरू पनि मैले हेर्नुपर्ने हुन्छ र विशेष गरी जुन यहाँहरूले गुनासो र त्यहाँ रहेका नेपालीहरूको बारेमा जुन प्रश्न गर्नुभयो, त्यहाँ व्यापारी व्यवसायहरू मात्र नेपाली नभएर चीनको मलाई लाग्छ सबैभन्दा बढी नेपालीहरू रहेको प्रान्त भनेको नै हाम्रो गङदङ प्रान्त हो। त्यहाँ विभिन्न विगत लामो समयदेखि व्यापार व्यवसाय गर्ने र आयात निर्यातमा संलग्न नेपालीहरू हुनुहुन्छ। त्यो बाहेक एनआरएन लगायत अन्य सङ्घ सङ्गठनहरूको पनि गन्जाउमा बाक्लो उपस्थिति छ र त्यति मात्र नभएर विद्यार्थीहरू मेडिकल, इन्जिनियरिङ र विभिन्न विधाहरूमा पढ्ने विद्यार्थीहरूको पनि बाक्लो उपस्थिति छ र नेपालबाट कनेक्टिभिटीको हिसाबले धेरै सहज भएको कारणले गर्दा नेपालबाट आउने र गङदङबाट चाहिँ नेपाल जाने चिनियाहरूको पनि सङ्ख्या प्रशस्त पाइन्छ।
तपाईँले जुन ठाउँमा बसेर अहिले काम गरिरहनु भएको छ, चीनको नै प्रख्यात यो वाणिज्य केन्द्र पनि हो। तसर्थ त्यहाँको विकासलाई नेपालमा भित्र्याउनको लागि अथवा नेपालसँगको व्यापार प्रवर्धन गर्नको लागि र पर्यटन प्रवर्धन गर्नको लागि के कस्ता सम्भावनाहरू रहेका छन्?
चीनको महत्त्वपूर्ण प्रान्त क्वाङदोङ प्रान्त जुन भन्ने गरिन्छ, विगत 2 दशकभन्दा लामो समयदेखि चीनको जिडिपीमा पहिलो नम्बरमा रहेको, साइन्स, इनोभेसन र टेक्नोलोजीको क्षेत्रमा अगाडि आइरहेको जुन चीनको आर्थिक मेरुदण्डको रूपमा जुन गङदङ प्रान्त रहेको छ, त्यो प्रान्तमा रहेर हाम्रो महावाणिज्य दूतावासले काम गर्दै गर्दाखेरि चाहिँ हामीले सर्वप्रथम हेर्ने भनेको चाहिँ नेपाललाई के कसरी लाभ पुर्याउन सकिन्छ। हाम्रो तर्फबाट गर्नुपर्ने पहिलो कामहरू भनेको अध्ययन, अनुसन्धान र हाम्रा प्राथमिकता क्षेत्रहरू हामीले आइडेन्टिफाई गर्ने र विशेष गरी आर्थिक कूटनीतिका विभिन्न माध्यमहरू जस्तै नेपालको आयात र निर्यातमा जुन अहिले व्यापार घाटा असाध्यै बढ्दो छ त्यसलाई कसरी कम गर्न सकिन्छ, पर्यटनको क्षेत्रमा कसरी काम गर्न सकिन्छ, कनेक्टिभिटीको क्षेत्रमा कसरी चाहिँ हामीले काम गर्न सकिन्छ, अन्य चाहिँ पिपुल टु पिपुल लेभलमा चाहिँ कसरी नेपालको कल्चर, ल्याङ्ग्वेज र हाम्रा विभिन्न पाटोहरूमा चाहिँ अगाडि बढाउँदै नेपालको हित र रक्षाको लागि चाहिँ हामी कसरी चाहिँ जनस्तरसम्म पुग्न सक्छौँ भन्ने तरिकाले हामी लागिरहेका हुन्छौँ।
तपाईँले अघि कनेक्टिभिटीको कुराकानी गर्नुभयो, त्यस्तै गरेर जनस्तरको सम्बन्धको पनि कुराकानी गर्नुभयो र अहिले सबैभन्दा धेरै उडान पनि क्वाङचाउबाट काठमाडौँ भइरहेको छ। त्यसै गरेर नेपालीहरूले व्यापार गर्नको लागि प्रमुख केन्द्र त्यहाँबाट जस्तो इयु जाने अथवा सञ्चन जाने अनि क्वाङचाउबाटै पनि गर्ने व्यापारहरू गर्ने गर्छन्। अहिले कतिपय रेलहरू त्यहाँबाट सोझै केरुङ जाने, केरुङ नभनौँ अहिले सिगाछे जाने र सिगाछेबाट कन्टेनर लगेर केरुङ लगेर चाहिँ मालसामानहरू नेपाल छिटो ढुवानी गर्ने, त्यसले गर्दा चाहिँ समय पनि बचत हुने र पैसा पनि बचत हुने अवस्था छ। यी सम्भावनाहरू सँगसँगै आगामी दिनमा चीन नेपाल वाणिज्य सम्बन्ध कसरी अगाडि बढ्ला?
नेपाल चीन वाणिज्य सम्बन्ध अगाडि बढाउनको लागि सर्वप्रथम मैले अघि नै भनेको कुरा हाम्रो तर्फबाट जुन हुनुपर्ने अध्ययन अनुसन्धान पुगेको छैन। विभिन्न सरकारी निकायहरू, परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालय, अर्थ मन्त्रालय र गृह प्रशासन जुन विभिन्न निकायहरूको अन्तर मन्त्रालयसँग सम्बन्धित अध्ययन अनुसन्धान प्रायोरिटी पहिलो कुरा हाम्रो तर्फबाट चाहिँ ती क्षेत्रहरू आइडेन्टिफाई गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। दोस्रो कुरा, यति नजिकको छिमेकी हुँदाहुँदै पनि हामीले यहाँको भाषा, यहाँको व्यापार गर्ने शैली, यहाँको चाहिँ जुन चाहिँ व्यापारको चाहिँ एउटा जुन मोड छ हामीले अझै पनि भित्र छिर्न सकेका छैनौँ। अझै पनि हामीले चाहिँ चीनबाट कसरी लाभ लिन सकिन्छ, यहाँका प्रायोरिटीका क्षेत्रहरू के हुन्, नेपालको हाम्रो चाहिँ कुन क्षेत्रमा चाहिँ हाम्रो प्रायोरिटी छ र नेपालको हाम्रो तुलनात्मक लाभका क्षेत्रहरू के के हुन्, पछिल्लो समयमा चीन कसरी अगाडि बढिरहेको छ, हाम्रा निर्यातयोग्य वस्तुहरू चाहिँ कुन कुन हुन् र हामीले र कनेक्टिभिटीको जुन अघि कुरा उठायौँ र अहिले चाहिँ चाइना साउदर्नको दैनिक 2टा फ्लाइट छ र निकट भविष्यमा चाहिँ नेपाल एयरलाइन्सले पनि उडान गर्ने भन्ने जुन हामीले सूचना पाएका छौँ त्यसको लागि हामी पनि लागिरहेका छौँ। र अर्को कुरा भनेको रेलमार्गको पनि राम्रो कनेक्टिभिटी भएको र गन्जाउ लगायतका क्षेत्रबाट कन्टेनरबाट पनि सामानहरू चाहिँ हाम्रो नेपालमा जुन जाने गर्छ त्यसलाई पनि हामीले अझ सहजीकरण कसरी गर्न सकिन्छ, त्यसलाई अझ थप व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले व्यापारी व्यवसायहरूसँग पनि उहाँहरूको राय लिने र नेपाल सरकारका विभिन्न निकायहरूबाट फिडब्याक लिने, उहाँहरूलाई हामीसँग भएको इन्फर्मेसनलाई चाहिँ दिने र निकट भविष्यमा एउटा अध्ययन टोली पनि यो सम्बन्धमा चाहिँ वाणिज्य मन्त्रालयबाट आउँदै हुनुहुन्छ र तत्पश्चात हामी चाहिँ थप अध्ययन र अनुसन्धान यसमा लाग्नेछौँ।
तपाईँ क्वाङचाउमा महावाणिज्य दूत भएर आएको छोटो समयमै केही पहलहरू गर्नुभएको हामीलाई सूचना आएको छ। विशेष गरी नेपाली चियालाई चीनमा कसरी प्रवर्धन गर्न सकिन्छ भनेर यहाँले प्रयत्न गरिरहनु भएको छ। त्यसै गरेर केही समय अगाडि चाहिँ नेपालमा पर्यटन प्रवर्धन र लगानी प्रवर्धन गर्नको लागि सँगसँगै यो इन्फर्मेसन टेक्नोलोजीको विकासलाई चिनिया प्रगतिसँग नेपाललाई कसरी जोड्न सकिन्छ भनेर यहाँले चाहिँ अफलाइन र अनलाइन सेमिनार पनि गर्नुभएको छ। तपाईँको कार्यतालिकामा यस्ता खालका कामहरू कतिको चुनौतीपूर्ण छन् र त्यसबाट के के उपलब्धि प्राप्त हुन सक्छ?
विशेष गरी महावाणिज्य दूतावासलाई प्राप्त भएको कार्य जिम्मेवारी बमोजिम नै हामीले आर्थिक कूटनीतिका विभिन्न क्षेत्रहरूलाई आइडेन्टिफाई गर्ने, त्यसमा नेपालको तुलनात्मक लाभका क्षेत्रहरू के के हुन्, चिनिया बजारमा त्यसको के उपलब्ध छ, चिनिया बजारमा कसरी प्रवेश गर्न सकिन्छ, नेपालमा रहेका हाम्रा व्यापारी व्यवसायीहरूलाई चाहिँ चीनमा रहेका व्यापारी व्यवसायहरूलाई सिधै कसरी लिङ्केज गर्न सकिन्छ, बिचमा कुनै पनि मिडलम्यानहरू नभएर। र मैले पाएको छु हाम्रा व्यापारी व्यवसायहरूले अझै पनि चीनका रियल व्यापारीहरू अझै पनि फर्स्ट ह्यान्ड चाहिँ जुन उद्योगपतिहरूसँग अझै पनि प्रवेश गर्न सक्नुभएको छैन, चाहे भाषाको कारणले गर्दा होस् र विभिन्न कठिनाइको कारणले गर्दा होस्। अब हामीले त्यसमा द्रुत गतिमा लाग्ने बेला भइसकेको छ। जुन यहाँहरूले उठाउनु भएको मैले दुई तीनवटा क्षेत्रहरू चाहिँ केही आफ्नो अध्ययन र अनुसन्धानले गर्दा अलिकति प्रायोरिटीका क्षेत्रहरू राखेको छु। चिनिया बजारमा नेपाली चियाको राम्रो सम्भावना रहेको छ, चिया मात्र होइन कफीको पनि राम्रो सम्भावना छ र यसलाई चाहिँ मैले चीनका विभिन्न क्षेत्रहरूमा र विशेष गरी आफ्नो कार्यक्षेत्रभित्रका ठाउँहरूमा यसलाई कसरी प्रमोट गर्न सकिन्छ, चीन सरकारका विभिन्न निकायहरू, मन्त्रालयहरू र गङदङ प्रान्तका चाहिँ हाम्रो कृषि विभाग लगायत चिया उद्योगीहरूसँग चाहिँ बसेर छलफल गरेर नेपाली व्यवसायहरूसँग पनि छलफल गरेर चाहिँ हामीले अगाडि बढेका छौँ र निकट भविष्यमा चाहिँ विभिन्न हुने मेलाहरूमा, सम्मेलनहरूमा जुन यस्ता खालका उद्योग हाम्रा जुन चाहिँ प्रवर्धन गर्न सकिन्छ, कसरी चाहिँ टेक्नोलोजी भित्र्याउन सकिन्छ, त्यस्ता खालका उद्योगहरूलाई हामी कसरी मोडर्नाइज गर्न सकिन्छ भन्ने कुरामा म अध्ययन अनुसन्धान र त्यस्तोमा म चाहिँ लागिरहेको छु। अर्को जुन यहाँहरूले भन्नुभएको चाहिँ चीनले पछिल्लो समयमा द्रुत गतिमा अगाडि बढेको भनेको प्रविधिको क्षेत्र हो। प्रविधिको क्षेत्रमा नेपालले कसरी लाभ लिन सकिन्छ भन्दै हामीले केही दुई हप्ता जति अगाडि एउटा IT Nepal र चीनबीच कसरी चाहिँ हामीले टेक्नोलोजी ट्रान्सफर गर्न सकिन्छ, कसरी नेपाल पनि अब नेपालको ट्रेड भनेको चाहिँ अब हाम्रो IT क्षेत्र पनि हो। हामीसँग दसौँ 10,000 भन्दा बढी चाहिँ IT क्षेत्रमा काम गर्ने म्यानपावरहरू उत्पादन हुन्छ। अब चीनले आउटसोर्सिङमा जाँदाखेरि नेपालीहरूलाई चाहिँ कसरी प्रायोरिटी दिने, चीनका विभिन्न पछिल्लो समयमा आर्टिफिसियल इन्टेलिजेन्स लगायत विभिन्न प्रविधिमा मारेको फड्कोलाई चाहिँ हामीले कसरी लाभ लिन सक्छौँ, चीनको कृषि क्षेत्रमा भएको प्रविधि प्रयोगलाई हामी कसरी नेपालमा चाहिँ प्रयोग गर्न सक्छौँ, साथै चीनले सबै कुरामा चाहिँ अहिले प्रविधिको प्रयोग गरेर जुन विकासको माध्यममा अगाडि बढिरहेको छ त्यसलाई चाहिँ हामीले कसरी नेपाली माटोमा कसरी हामीले त्यसलाई प्रयोग गरेर हाम्रो आफ्नो उत्पादनलाई कसरी बढाउन सकिन्छ। विशेष गरी मैले भन्न खोजेको चाहिँ हाम्रो गाउँहरू रित्तिएका छन्, आज गाउँमा मान्छेहरू छैनन्, सहरमा मान्छेहरू थुप्रिएर अझ विदेशिने क्रम बढ्दो छ, हाम्रो बसाइसराईको समस्या जटिल छ। अब हामीले अलिकति प्रविधि भित्र्याएर त्यसलाई चाहिँ मोडर्नाइज गरेर टेक्नोलोजीको प्रयोग गरेर अब हामीले चाहिँ जुन विगतमा गरिने फार्मिङको कन्सेप्ट होस् र त्यसलाई चाहिँ अलिकति परिवर्तन गरेर मान्छेलाई पनि त्यतातिर आकर्षित गर्न सकिन्छ कि टेक्नोलोजीको प्रयोगले चाहिँ हामीले जुन श्रम हिजो गर्थ्यौँ त्यसलाई चाहिँ अलिक सहजीकरण गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ मैले यहाँका विभिन्न निकायहरूसँग, उद्योगपतिहरूसँग, सरकारी निकायहरूसँग गएर सोध्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने र आफूले पाएको त्यो सूचनाहरूलाई चाहिँ नेपाल सरकारका विभिन्न निकायहरू र सम्बन्धित व्यापारी व्यवसायहरूलाई पनि आफूले आफ्नो व्यक्तिगत तहबाट र संस्थाका तहबाट पनि मैले जानकारी दिने गरेको छु।
तपाईँ चीनकै अत्यन्त विकसित ठाउँमा हुनुहुन्छ र पूर्वाधार विकासबाट तीव्र गतिमा अगाडि बढेको सहरमा हुनुहुन्छ। यस अर्थमा नेपालबाट आएको 4-5 महिनामा चीनको पूर्वाधार विकास, उच्च गतिको रेलमार्ग, विभिन्न चाहिँ भवनहरू र चिनिया समाज, चिनिया जनजीवनलाई कसरी निहाल्नु भएको छ?
अब पछिल्लो समयमा अब मैले चाहिँ बुझेको चाहिँ म धेरै ठाउँ चाहिँ गएको जान पाएको छैन। आफ्नो कार्यक्षेत्र भएको ठाउँहरूको बारेमा मैले आफूले अध्ययन अनुसन्धान र घुम्ने जुन घुमेर चाहिँ जुन आफ्नो आँखाबाट मैले देखेँ अत्यन्तै द्रुत गतिमा अगाडि बढिरहेको छ। विज्ञान र प्रविधिको विकास असाध्यै लोभलाग्दो छ र विभिन्न पूर्वाधारका क्षेत्रहरूमा चाहिँ धेरै प्रगति गरेको छ, कृषिको क्षेत्रमा रूपान्तरण गरेको छ र उसले आफ्ना आर्थिक सम्बन्धका विभिन्न पाटोहरूलाई, अर्थतन्त्रका सबै पक्षहरूलाई चाहिँ टेक्नोलोजीको प्रयोगले चाहिँ रूपान्तरण गरेको छ र जीवन र जीवनशैलीलाई चाहिँ त्यो टेक्नोलोजीको प्रयोग मार्फत सहज बनाएको छ र यसले गर्दाखेरि चाहिँ एकदमै जुन द्रुत गतिको विकास हेर्दाखेरि चाहिँ लोभलाग्दो छ।
अहिले आएर जस्तो चीनको विकास र चीनको स्थिर राजनीतिक प्रणाली अन्तर्गत चिनिया नेतृत्व, विशेष गरी सी चिनफिङको नेतृत्वलाई यहाँले एउटा विदेशी कूटनीतिज्ञको हिसाबले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब चीनको नेतृत्व असाध्यै चाहिँ के छ भने एउटा अनुशासित रूपमा केन्द्रदेखि चाहिँ उहाँहरूको तल्लो लेभलसम्म अत्यन्तै मेहनती, हार्डवर्किङ र काममा प्रतिबद्ध र एकदमै चाहिँ लगनशील भएर लागिराख्नु भएको मैले देखेको छु।
त्यसकारण चाहिँ जस्तो चिनिया नेताबाट, चिनिया नेतृत्वबाट नेपालले के के कुरा सिक्नुपर्छ जस्तो लाग्छ?
अब हामीले भनेको यहाँको विकासको प्रगति, आर्थिक पाटोमा मारेको फड्को, जुन यहाँको प्रविधिको प्रयोग, लगनशीलता र कामप्रतिको प्रतिबद्धता, जुन कुनै काम आँटिसकेपछि जसरी पनि मेहनत गरेर चाहिँ लाग्ने, समयको पालना गर्ने, कुनै पनि कामलाई प्रायोरिटाइज गर्ने र शिक्षामा विशेष योगदान दिने जुन पहल गर्ने जुन देखिन्छ, त्यसमा चाहिँ हामीले चीनबाट द्रुत गतिमा भइरहेको विज्ञान र प्रविधिको क्षेत्रको विकास, जुन पूर्वाधारका विकासहरू, कृषि क्षेत्रमा भइरहेको चाहिँ जुन मोडर्नाइजेसन लगायत चाहिँ विभिन्न चाहिँ आम मानिसको जीवनशैलीलाई कसरी चाहिँ आर्थिक रूपमा सम्पन्न बनाउन सकिन्छ र सहज बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले सिक्न सक्छौँ।
चाइना मिडिया ग्रुपलाई समय दिनुभयो। यहाँले जुन खालको कार्यतालिका बनाउनु भएको छ, जुन खालको प्रयत्नहरू गरिरहनु भएको छ, ती प्रयत्नहरूमा सफलता प्राप्त गर्नुहोस् र नेपाल र चीनबीचको मैत्री सम्बन्धलाई यहाँले पुर्याउनु भएको योगदानले अझै धेरै काम गर्नेछ भन्ने हाम्रो अपेक्षा पनि छ। यहाँप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ।
हस्, धन्यवाद। यो वर्ष चाहिँ नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापना भएको 70औँ वर्षगाँठ पनि हो। साथै चीन सरकारले भिजिट नेपाल इयर 2025 पनि घोषणा गरेको छ र हामीले जति सक्दो धेरै लगानी नेपालमा भित्र्याएर उद्योगहरू खोलेर नेपालमा रोजगारी सिर्जना गर्नुपर्छ र नेपालमा तुलनात्मक लाभको क्षेत्रका हामीले आइडेन्टिफाई गरेर यहाँ हामीले निर्यात गर्न सक्नुपर्छ। सर्वप्रथम मैले बुझेको चाहिँ हामीले त्यस्ता खालका उद्योगहरू खोलौँ नेपालमा जसले चाहिँ हामीलाई आत्मनिर्भर बनाओस्, जसले चाहिँ नेपालमा रोजगारी सिर्जना गरोस् र चीनको आर्थिक विकास र आर्थिक पाटोबाट चाहिँ हामीले लाभ लिन चाहिँ अब पछि पर्नुहुन्न। धन्यवाद।